डाक्टर बाबुरामको वितण्डा। बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलाको कुरा हो। उनले काठमाडौँमा सडक विस्तार गर्ने भन्ने हुक्मनामा जारी गरेका थिए। उनले काठमाडौँलाई राम्रो सहर बनाउने भनी त्यसको आडमा मानिसहरूको घरहरू बुलडोजर लगाई लगाई भत्काउन थाले र समाजमा ठूलो आतङ्क मचाएका थिए। कुनै पनि सहर अथवा बस्तीको विकास त्यहाँ बस्ने मानिसहरूको स्वस्थकर वातावरण सिर्जना गर्नको लागि गरिन्छ। त्यसो गर्दा त्यहाँका मानिसहरूलाई सहभागी गराएर राय, सुझाव र समझदारीमा गरिन्छ। यो विश्वभरिमा हुने स्थापित प्रजातान्त्रिक प्रक्रिया हो। तर काठमाडौँमा त्यसो भएन, गरिएन। छापामार शैलीमा घरहरू भत्काउने काम भयो। प्रजातन्त्रका हिमायती बाबुरामले पुरा निरङ्कुश प्रक्रिया अपनाए। पञ्चायतकालको पुराना नक्सालाई बैशाखी बनाई स्वीकृति बिना बनेका घरहरूलाई भत्काएको भनेर आश्वस्त पार्न पनि खोजियो। के बलजफ्ती भत्काएका ती सबै घरहरू अवैध संरचना थिए त? कदापि त्यस्तो होइन। जिसकी लाठी उसकी भैँस भन्ने कहावतलाई चरितार्थ गराएको मात्र हो। कुनै पनि सहरलाई योजनाबद्ध रूपमा अगाडि बढाउनु निश्चय पनि सरकारको दायित्व हो। तर यसो गर्दा प्रजातान्त्रिक योजनाका आदर्श नधमिलिने गरी गरिनुपर्छ। बाबुरामले सुरु गरेको सडक विस्तार कार्यक्रममा केवल ठाउँ ठाउँमा सडक चौडा पार्ने र अटोमोबाइल संस्कृतिलाई टेवा दिने झलक मात्र देखियो। पैदल यात्री, साइकल यात्री आदिको पक्षलाई प्राथमिकता नै दिएको थिएन, अथवा भनौँ बिल्कुल नजरअन्दाज गरिएको थियो। कुनै पनि सहरलाई व्यवस्थित गर्ने पक्षलाई केलाउँदा बाटोघाटोको सञ्जाललाई समग्र रूपमा विचार गरिनुपर्छ। साथसाथै यातायातको पद्धति, खास गरी सार्वजनिक यातायातलाई याद गरिनुपर्ने हुन्छ। कर्मकाण्डीय किसिमले गरिएको कामले समस्या घटाउने नाउँमा बढाउने मात्र काम गर्छ। बाबुराम स्वयं विद्वान, प्राविधिक र योजनाकार हुन्, तर पनि उनले मानिसलाई ह्याकुलाले पेल्ने हिसाबले विस्तार योजना चलाए। कसैको हाई न दुवाईलाई याद गरियो। म बाबुरामजीलाई धेरै अघिदेखि चिन्दछु। उनले आर्किटेक्चरको पढाइ सुरु गरेको बेलादेखि नै। उनीभन्दा म निकै जेठो र पाको भएर पनि होला, त्यति बेला उनी मलाई दाई भनेर सम्बोधन गर्ने गर्थे। पञ्चायत व्यवस्थाको कट्टर विरोधी र त्यसको विरुद्ध हरदिन लडाइँ गरेका बाबुरामले अनायास पञ्चायतकालको सुसुप्तावस्थाको अधिनियम यानि उपत्यका प्राधिकरण ऐनलाई जीवन प्रदान गरिदिए। वस्तुत यो ऐन स्थानीय सरकार ऐन वा विकेन्द्रीकरण ऐनसँग बाझिएको थियो। मैले एउटा प्राविधिक नागरिक धर्मको आधारमा मैले पाएका सीमित सामाजिक मञ्चहरूमा बाबुरामले सुरु गरेका कार्यहरूको खुलेर विरोध गरेँ, किनकि उनले लागू गरेको प्रक्रिया उगान्डाका शासक 1971 देखि 1979 इस्वी सम्वत इदी अमिनलाई पनि लज्जित पार्ने नग्न रूपको थियो। मसँग प्रमाण त छैन, तर भनिन्छ बाबुरामले आफ्नो वरिपरिका गणहरूलाई मद्दत गर्ने, अटोमोबाइलका व्यापारीहरूलाई प्रश्रय दिने कुराले निर्देशित भएका थिए। खास के हो थाहा छैन, तर काठमाडौँका बहुसङ्ख्यक जनता यस्तै सोच्छन्। बाबुरामले अपनाएको प्रक्रिया पक्कै पनि निरङ्कुश नै थियो, छद्म रूपको थियो र प्रजातान्त्रिक पद्धतिको उपहास पनि। मलाई छर्लङ्ग याद छ, पशुपति गुरु योजनाको क्रममा मैले कमल पोखरीदेखि गौशालासम्मको बाटो केही फराकिलो पार्न प्रस्ताव राखेको थिएँ। कारण त्यो बाटोले विभिन्न चाडपर्व, विशेष त शिवरात्रिको अवसरमा मेरुदण्डको जस्तै काम गर्दथ्यो। तर प्रस्तावित बाटो केवल 11 मिटरको मात्र थियो र त्यति बेला एक दुईवटा घर बाहेक अरूलाई असर पार्ने पनि थिएन। राजा वीरेन्द्रले भइगयो, मानिसहरूलाई उठीबास गर्ने हिसाबले सडक चौडा नपारौँ, पूर्वकालदेखि नै हाम्रो सहर मानव केन्द्रित हिँड्ने सहर हो भनेर सडक फराकिलो पार्ने प्रस्तावलाई ठाडै खारेज गरिदिए। यसबाट राजा वीरेन्द्रको मानवीय पक्ष उजागर हुन्छ। तर बाबुरामको सडक विस्तार योजनाले सहरीकरणलाई तात्विक सहयोग गरेन। भनिन्छ, रोपे पेड बबुलका आम कहाँ से होए, अथवा उनको हचुवा सोच square peg in round hole भएको जस्तो लाग्छ।